नमस्ते, म गायक तथा सर्जक धर्मराज गिरी। र मेरो चाहिँ योभन्दा अगाडि सिन्धुपाल्चोक बाह्रतिसे बोलको गीत धेरै श्रोताहरूले मन पराइदिनु भएको थियो र म अहिले पशुपति घुम्न आएको छु। र पशुपति घुम्न आउँदाखेरि म पशुपति मन्दिर दर्शन गर्दै यता आर्यघाटबाट यता पारी गुजेश्वरीतर्फ जाने बाटोमा आइपुगेको छु। र यहाँहरूले मेरो धर्मराज गिरी युट्युब च्यानलमा गएर सबैले सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र मेरो नयाँ गीत हालै रेकर्डिङ भएको छ, आयो दसैँ ऋणमाथि ऋण थप्न भन्ने साह्रै मार्मिक गीत छ। यो च्यानललाई सब्सक्राइब गरेर सबैले त्यो गीतलाई हेरिदिनु होला। अब यो छिट्टै रिलिज हुँदैछ र रिलिज हुने क्रममा छ र हामी चाँडोभन्दा चाँडो रिलिज गरेर बजारमा दर्शक सामु ल्याउने प्रयास गरिरहेका छौँ। र यहाँहरूले हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरेर सबैले हेरिदिनु होला, फुल वाच गरिदिनु होला भन्ने यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ। र मैले घुम्ने क्रममा अब म यताबाट घुम्दै पशुपतिदेखि घुम्दै घुम्दै म गुजेश्वरीतर्फ जाँदैछु। र यहाँ आर्यघाटमा चाहिँ अब आर्यघाटको दृश्य देखाउँछु म तपाईँहरूलाई। यो हो आर्यघाट। यहाँ लास जलिरहेको छ एकजनाको। र हामी के का लागि घमण्ड गर्छौँ थाहा छैन, होइन? मान्छे मरेपछि यसै गरी सबैजना खरानी हुने हो। र यस्तो खरानी हुने शरीर हुँदाखेरि पनि मान्छे आफूलाई तछाड मछाड गरेर, घमण्ड गरेर, रिस राग र डाहा गरेर, झगडा गरेर मै लाउँ मै खाउँ मै मात्रै अघि बढौँ भन्ने सोच राख्नुहुन्छ। तर त्यो सोचलाई हामीले परिमार्जन गर्नुपर्छ, हटाउनुपर्छ। एकदम सहयोगी भावना राख्नुपर्छ। एकले अर्कालाई साथ सपोर्ट दिनुपर्छ। यतातिर यहाँ बाबाजीहरू गफ लाएर बसिरहनु भएको छ। र यतापट्टि यहाँ पशुपतिमा जति चाहिँ लासहरू आउँछन् ती लासहरूलाई एम्बुलेन्सबाट अथवा गाडीबाट निकालेर चाहिँ जब बाँसको खटमा राख्नको लागि यहाँ खटहरू बनाइन्छ। सबै यहाँ खटहरू बनाएर राखिएको छ। र यतातिर पशुपति पारी यता बिहारहरूमा म घुम्दैछु। सबै आफ्नो आफ्नो तालमा हुनुहुन्छ, कोही टिकटक बनाउने, कोही फोटो खिच्ने, कोही गफ गर्दै बस्ने। यो पशुपति परिसरको आर्यघाट। यहाँ लासहरू जलिरहेका छन्, कोही जलाउनलाई ठिक पारिएका छन्। र अब म यताबाट माथि गुजेश्वरीतर्फ लाग्दैछु। पशुपतितिरबाट सिँढी चढ्दै गुजेश्वरीतिर जाँदाखेरि यहाँ एउटा दुलो छ बाटोमा, जुन दुलोमा चाहिँ आँखा चिम्लेर भक्तजनहरूले हात छिराउनुहुन्छ। त्यो आँखा चिम्लेर हात गएर सिधै छिर्यो भने त्यो मान्छे भाग्यमानी हुन्छ र मनले आँटेको सोचेको काम पुरा हुन्छ भन्ने सबैको जनविश्वास छ। त्यही भएर सबैजना आँखा चिम्लेर हात छिराउनुहुन्छ।
भक्तजनहरूको घुइँचो छ, यहाँ पालै पालो चाहिँ छिराउँदै हुनुहुन्छ। यहाँ हाम्रो गायिकाजीलाई उहाँ अल्मल्याइदिनु भएको छ हिँड्नु बाटो हिँड्ने
तपाईँहरू जाने भए जानु, नभए बस्नु न त्यहाँ, म जान्छु।
भक्तजनहरूले। यहाँ थुप्रैजना साथीहरू आउनु भएको छ मेरो साथमा।
हम ट्राई गर्छु। एकचोटि अझै ट्राई गर्नु पऱ्यो क्या।
पुग्यो त पुग्न त। हजुर गइसक्यो। हेरे हेरे, हेर्न चाहिँ पाइँदैन है। हाम्रो दाइ जाँदै हुनुहुन्छ है, ल हेर्न पाइँदैन है।
तल भएछ, तल भएछ, अलिकति चान्चुन सिधै गएको थिएँ, ठिकै छ, फेरि ट्राई गर्छु।
माथि नै पुग्नु पर्यो। सिधा।
ल, मैले पनि ट्राई गरेँ, दुईपल्ट ट्राई गर्दा छिराएँ। अब म यताबाट तुलसीश्वरी जाने बाटोमा हुँदै कैलाश डाँडा पुग्न लागेँ।